आज हाम्रो क्वेसन छ, अनुसन्धानलाई कसरी समाजशास्त्रीय बनाउने?
समाजशास्त्रका विद्यार्थीहरूलाई आफ्नो अनुसन्धान समाजशास्त्रीय सुगन्धको बनाउनका लागि के गर्ने भन्ने जुन विषय छ, यो हरेक जुनियर रिसर्चरहरूका लागि पनि जरुरी कुरो हो, नर्मल्ली रिसर्चमा काम गरिरहनेहरूको लागि पनि जरुरी सवाल हो। रिसर्च गर्न त जानियो, सोसियोलोजिकल बनाइएन भने, अर्काले गीत गाएकै भाकामा गीत गाउन थालियो भने त त्यो गीत त आफ्नो बन्दैन। त्यस कारणले आफ्नो रिसर्च आफ्नो थिमको, आफ्नो डिसिप्लिनको अनुसारको सुगन्ध दिने बन्यो कि बनेन भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। अब हामीले लिटरेचर रिभ्यू गर्दाखेरि इन्टरडिसिप्लिनरी विषयहरूबाट इकोनोमिक्सको, पोलिटिकल साइन्सको, साइकोलोजीको, एजुकेसन्सको, डेभलपमेन्टको, गभर्नान्सको, ब्युरोक्रेटिक लिडरसिपको विभिन्न एरियाका रिसर्चहरूलाई रिभ्यू गर्दै गर्दै आएका हुन्छौँ। अनि अब लाइब्रेरीको पहुँचमा जुन जुन विषय क्षेत्रका थेसिसहरू, रिसर्चहरू बढी उपलब्ध छन्, डेटा हुनेका बढी पाइन्छन्, अनि हाम्रो रिभ्यू पनि उतैतिर ढल्केको हुन्छ। त्यसबाट खिचेर आफ्नो किलोमा उभिएर, आफ्नो विषयको किलोमा उभिएर सोसियोलोजिकल बनाउने कसरी होला भनेर भन्दाखेरि यो कुरो थिमेटिक रिभ्यू गर्ने बेलामा हरेक विद्यार्थीलाई एउटा जरुरी कुरो के हुन्छ भन्दा conceptual clarity among the research area भन्ने एउटा च्याप्टर हुन्छ, जहाँ हामीले योभन्दा अगाडिको अनुसन्धानबाट प्राप्त भएका डेटामा अथवा फ्याक्टमा के के भेरिएबलहरूमा चर्चा गरियो भनेर भेरिएबल लिस्ट गर्ने र अनि तपाईँले नै तपाईँको थिसिसलाई मोर सोसियोलोजिकल बनाएर डिबेटलाई सोसियोलोजिकल न्यारेटिभमा लानका लागि ती अरू डिसिप्लिनका भेरिएबललाई सोसियोलोजिकल फ्लेभर हाल्दै सोसियोलोजिकल फ्लेभरमा लानका लागि सोसियोलोजीको ज्याकेट लगाइदिनु पर्ने, सोसियोलोजीको सुगन्ध दिनुपर्ने, सोसियोलोजिकल भाषामा अनुवादित वा व्याख्या भइदिनु पर्ने, त्यो भाव प्रकट भइदिनु पर्ने अवस्थामा रूपान्तरण गर्नका लागि कन्सेप्चुअल क्ल्यारिटी गर्नुपर्छ। त्यो कन्सेप्चुअल क्ल्यारिटी भनेको त्यो हामीले कन्सेप्चुअल फ्रेमवर्क बनाउने बेलामा प्रयोग गर्छौँ। र जस्तो कि सोसियोलोजिकल हुनका लागि के के हुनुपर्छ भन्दा सोसल भेरिएबल हुनुपर्छ, सोसल थिम हुनुपर्छ, सोसल पर्सपेक्टिभ हुनुपर्छ। Social variable, social theme, social पर्सपेक्टिभका आधारमा के लाइयो भने त त्यो सोसियोलोजिकल बन्ने सम्भावना राख्छ। जस्तो कि हामीले सोसियोलोजिकल हुनलाई के गर्नु पर्ला भन्दाखेरि सोसियोलोजिकल हुने बित्तिकै कमसेकम तिनवटा कुरा हामीले मेजरले बिर्सनु हुँदैन। एउटा सोसल स्ट्रक्चरल पार्टका कुरा गर्ने, अर्को सोसल फङ्सनल कुरा गर्ने, अर्को सोसल रिलेसनका कुरा गर्ने। सोसल स्ट्रक्चरल, फङ्सनल, रिलेसनल यी तिनवटा मेजर कुरालाई समेट्दै कुरा गर्यो भने त्यसले सोसाइटीको इस्युमा बोल्छ। एउटा तरिका तपाईँहरूले यो फङ्सनल रिभ्यू गर्दाखेरि, फङ्सनालिजमको पेपरमा छलफल गर्दाखेरि structural, functional and relational analysis of social reality is equal to social research भनेर जुन बुझ्नुहुन्छ नि, हो त्यही फङ्सनल्ली सोसाइटीको स्ट्रक्चरल पार्ट, सोसाइटीको फङ्सनल पार्ट, युनिटहरूको फङ्सनल पार्ट र युनिटहरू बिचको रिलेसनल पार्ट केलाउनु भयो भने आखिर रिसर्च गर्ने भनेको त सोसल युनिटको, इभेन्टको र इन्डिभिजुअलको न हो। सोसल युनिट, सोसल इन्डिभिजुअल र सोसल युनिटहरू एनालिसिस गर्ने, unit, event and individual of सोसाइटीलाई analysis गर्ने प्रक्रियामा विभिन्न सोसल भेरिएबलहरूलाई जोड्दै जोड्दै त्यसको क्युमुलेटिभ क्यालकुलेसन गर्ने हो हामीले। त्यो क्युमुलेटिभ क्यालकुलेसन गर्नलाई भेरिएबलहरू पहिला सोसियोलोजिकल फ्लेभरमा भेरिएबललाई कन्भर्ट गर्ने, इकोनोमिक्स, पोलिटी लगायतका अरू अरू विषयबाट आएका कुरालाई पनि हामीले सोसियल टर्ममा राखेर, सोसल ल्याङ्ग्वेजमा राखेर हेर्ने नजरिया कोसिस गर्ने। सोसल स्ट्रक्चरको आधारमा, सोसल फङ्सनको आधारमा, सोसल रिलेसनको आधारमा, सोसल मेथड्सका आधारमा, सोसल लिङ्ग्विस्टिकका आधारमा, सोसल रिलेसनले पनि जस्तो कि बजारको सम्बन्धले एउटा खालको सम्बन्ध देखाउँछ, नातेदारी सम्बन्धले अर्को सम्बन्ध देखाउँछ, साथी सम्बन्धको पियर रिलेसनले अर्को सम्बन्ध देखाउँछ।
अनि यो जस्तो कि गुरु चेला सम्बन्ध हुन्छ नि, गुरुकुल टाइपको। पहिला पहिला गुरु चेला सम्बन्धमा गुरुले भनेको मन्त्र विद्यार्थीले शिष्यले कण्ठ गर्ने र पाठ बुझाउने भन्ने हुन्थ्यो। त्यहाँ गुरुलाई प्रश्न गर्ने चलन थिएन भने अहिले पछाडि के भयो भने जति धेरै विद्यार्थीले प्रश्न गर्न सक्ने हुन्छ उति गुरु सफल मानिन्छ। अहिलेको शिक्षा प्रणालीले विद्यार्थीलाई प्रश्न गर्न सिकाउने, तर्क गर्न सिकाउने, बहस गर्न सिकाउने, असहमतिका बुँदाहरू पनि खोज्न सिकाउने, असहमतिभित्र सहमति हुने बिन्दु र असहमति नै हुनुपर्ने बिन्दुको अहिलेको अवस्थाको सहमति र असहमतिको बिन्दु पत्ता लगाउने र अनि आफ्नो विषयलाई सोसियल इस्युमा जोड्दै जोड्दै कुरा गर्यो भने बल्ल त्यो सोसियोलोजिकल फ्लेभरको बन्छ। यसरी हेर्दाखेरि जस्तै कि हामीले कुनै छलफलमा कुरा गरेका थियौँ, एभ्री सोसल रियालिटीको सोसल हिस्ट्री हुन्छ। थेसिसमा त्यो जुन थेमेटिक एरियामा हामी काम गर्न खोज्छौँ त्यसको सोसल हिस्ट्री स्केच गर्नु पनि थेसिसलाई मोर सोसियोलोजिकल ग्राउन्डमा लानका लागि प्रयत्न गरेको हो भनेर बुझाउनु खोजेँ। अर्को कुरा, सोसल हिस्ट्री स्केच गर्नु पनि एक खालको सोसियोलोजिकल हो। पोलिटिकल साइन्सले पनि लिडरसिपको कुरा गर्छ, उसले प्रोसेसको कुरा गर्छ, अहिलेको समाजमा कसरी नेतृत्व बन्ने प्रक्रिया चलिरहेछ नि कुरा हेर्छ। तर हामी के हेर्छौँ समाजशास्त्रमा भन्दाखेरि नि हिजोको समाजको परिस्थितिमा नेतृत्व निर्माणको आधार के थियो, अहिलेको सामाजिक परिस्थिति के के सामाजिक परिस्थितिले कस्तो प्रकारको नेतृत्व निर्माण गर्न मलजल गर्दैछ भनेर समाजको आँखाले नेतृत्व केलाउँछौँ। पहिला पहिला नेता भनेको के सोचिन्थ्यो भन्दा यो त अवतार, परमात्माको अवतार भएको हो, एउटा ग्रेट म्यान थ्योरी भन्ने छ कि अवतारवादी सिद्धान्त भनिन्छ। जन्मजात विशिष्ट परिवारमा जन्मेको, जन्मजात नेताको परिवारमा जन्मेको सन्तान जेठो छोरो नेता हुन्छ भन्ने अभ्यास जुन हेरिन्थ्यो नि, यो त परमात्माको अवतार भएको हो नेता भनिन्थ्यो नि। पछि एउटा लजिक आयो, होइन यो त सोसल कन्ट्र्याक्ट मोटिभबाट भएको हो। आफ्नो राजाले पनि आफ्नो सन्तानभन्दा उत्तम दर्जाको सन्तान प्रजाको सन्तान देख्छ भने प्रजा पनि राजाको सन्तान बराबरको हैसियत हुन्छ। भएमध्येको उपलब्ध दरबारभित्र दरबार बाहिर भएमध्ये उपलब्ध भएको असल नेतृत्व, प्रभावका नेतृत्व छानेर उत्तराधिकारी दिन सकिन्छ है भन्ने कुरो एउटा अभ्यास भयो भारतवर्षमा, जसले त्यस्तो अभ्यास गर्ने मान्छे चक्रवर्ती भरत भनेर नाम दिइन्छ, जसको नामबाट नै भरतवर्ष भारतखण्ड भनेर नाम दियो। अहिलेको हिन्दुस्तानको निर्माण गर्ने जुन हिमालयदेखि गङ्गासम्मको एरियाको चक्रवर्ती राजा भनेर उति बेलाको राजा भरतलाई भनिन्थ्यो, उसले के प्रयास गरेछ भन्दा आफूले हिमालयदेखि समुद्रसम्मको विशाल क्षेत्रको चक्रवर्ती राजा भइसके पछाडि अब रिटायरमेन्ट लिनु पर्यो, अब नयाँ उत्तराधिकारी राज्य जिम्नु पर्यो, दरबार जिम्मा लाउनु पर्यो भन्ने बेलामा आफ्ना नौ भाइ छोरालाई राजा उचित चरित्रको आचरणको क्षमताको उसले पाएनछ र उसले बरु प्रजाको छोरामध्ये एउटा अब्बल पात्र भेटेछ, उसलाई बरु मैले राजाको उत्तराधिकारी बनाएँ भने यो भारतवर्षको असल नेतृत्व निर्माण हुन्छ, उसलाई राजा बनाउनु बढी राज्यको दिगो विकासको लागि, जनहितका लागि, धर्म संस्कृति प्रथा परम्परा र त्यो पूर्वजहरूले दिएको नासो भविष्यका सन्ततिलाई सकुशल हस्तान्तरण गर्ने सम्भावना बन्छ भनेर उसले प्रजाको पुत्रलाई चाहिँ नि राज उत्तराधिकारीका लागि चाहिँ नि चयन गर्ने योजना गरेछन्। दरबारको पार्षदको परामर्श गरेर, भारदारीको परामर्श गरेर निर्णय गरेछन् र डिक्लेरेसन गर्ने बेलामा महामन्त्री भनिन्छ, जसलाई प्रधानमन्त्री भनिन्छ, महामन्त्री त्यो डिक्लेयर घोषणा गर्ने बेलामा उनी अकमकिए। राजाले आफ्नो छोरालाई नभनिकन किन प्रजाको छोरा छाने होलान्, यो त दरबारले नस्वीकार्ने पो हो कि भनेर हस्किएछन्। तर उनले त्यति बेला के भने भने राज उचित गर्नका लागि, निर्णय गर्नलाई, नेतृत्वको लागि सक्षम व्यक्ति, सक्षम गुण भएको पात्र चयन गर्नुपर्छ। त्यस कारणले दरबारमा हुर्किएका भन्दा प्रजासँग सङ्गत गरेर हुर्केकाहरूमा अब्बल छन् भने तिनलाई पनि दिन सकिन्छ भनी नजिर राखे। त्यस कारणले लोकमान्य, लोकहितकारी, लोक प्रभावकारी, लोकनेतृत्वका लागि चयन गर्नुपर्छ भन्ने त्यो खालको सिद्धान्तको जन्म त यहीँ भएको हो नि, यही एसियाली स्टेटमा भएको हो नि त हो। प्रजातन्त्रको जन्म यसरी भएको हो। त्यस कारणले त्यति बेलाको त्यो खालको पर्सपेक्टिभले त्यो नेतृत्व निर्माणको सिद्धान्त जन्मायो भन्ने एउटा लजिक छ। पश्चिमतिरको सोसल कन्ट्र्याक्ट थ्योरी छ, उसले के भन्छ भन्दा सोसल कन्ट्रोल र सेक्युरिटी मेन्टेन गर्नका लागि हामी भएमध्ये कसैलाई त्यो अधिकार जिम्मा दिउँ ताकि उसले यो कर्म गर्नलाई आफूलाई क्वालिफाइड बनाओस्, त्यसले चाहिँ त्यो लिडरसिपको चाहिँ क्वालिटीका आधारमा, त्यो ट्रेडका आधारमा जोसँग असल गुण अथवा प्रभावकारी गुण छ उसलाई नेता छान्ने, त्यसलाई सर्टेन म्याद जिम्मा लगाउने, त्यो म्यादभित्र काम गर्यो भने रिन्यू गर्ने, म्यादमा त्यो काम गर्न सकेन उसलाई बिदा फिर्ता बोलाउने, अर्कोलाई चाहिँ मौका दिने। त्यसले आवधिक नेतृत्वको कुरा गर्यो। अनि त्यो पश्चिमको अभ्यास पनि हामीले अभ्यास गर्दै आएका छौँ। अहिले हामी आवधिक प्रधानमन्त्री, आवधिक राष्ट्रपतिको कुरा गर्छौँ नि, यो पनि त दिएको म्यादभित्र असल व्यवहार, असल प्रभावकारी नेतृत्व गर्यो भने नवीकरण गर्ने, सकेन भने विथड्र गर्ने अथवा अर्को अवधिमा अर्को चयन गर्ने भन्ने त्यो अभ्यासमै हुर्किया हो। यो सोसल कन्ट्र्याक्ट थ्योरीको आधारमा आएको। त्यस कारणले लिडरसिपको मामिलामा पोलिटिकल प्र्याक्टिसमा जे जे थ्योरीले काम गर्दै आएको छन् त्यसलाई सोसलाइज गर्नका लागि नि, सोसाइटीको हितका लागि देश काल परिस्थितिलाई व्यवस्थापन गर्दै समाजमा निर्माण भएका सामाजिक भाष्य, संस्कृति, सामाजिकरणका जुक्तिहरू समेतलाई आधार मानेर यो कुरो निर्माण हुँदै हुँदै आएको हो भनेर सोसल स्ट्रक्चरमा, सोसल रिलेसनमा, सोसल फङ्सनमा मोडिफिकेसन हुँदै यो खालको परिस्थिति निर्माण भएको हो भन्ने कुरो केलाउँदै आयो भने ए यो त चमत्कारिक प्रवृत्तिबाट बनेको नभइकन समाजको निर्माणको gradual evolution of society, social history अनि social relation, social function, social स्ट्रक्चरहरूकै आउटपुटका आधारमा पो यो तथ्य निर्माण भएको रहेछ भनेर व्याख्या गर्ने अवस्थामा गयौँ भने त्यही नेता बन्ने विषय पोलिटिकल हुनबाट अलगिएर सोसल विषय हो भनेर भन्न सकिन्छ। त्यस कारणले हामी सोसियोलोजीको विद्यार्थीले आफ्नो रिसर्चलाई मोर सोसियोलोजिकल बनाउनका लागि unit, event and individual of सोसाइटीको इन्टरेक्टिभ प्रोसेसबाट नै अहिलेको यो सोसल रियालिटी अथवा यो सोसल फ्याक्ट जेनेरेट भएको हो भनेर भन्ने प्रयत्नमा आफू आफ्नो त्यो सिद्ध हस्तलेखन गर्ने, व्याख्या गर्ने, त्यो खालको सामाजिक भाष्य निर्माण गर्ने अभ्यास गर्नुपर्छ। त्यो खालको सोसियोलोजिकल भाष्य निर्माण गर्ने अभ्यासलाई नै रिसर्च समाजशास्त्रीय बनाउन खोजिएको मानिन्छ। त्यही कुरो अरू अरू डिसिप्लिनकाले प्रयोग गरेको भाकामा हामी बरालियौँ भने त्यहाँ अर्को विषयको सुगन्ध आएको देखिन्छ। अर्को विषयको अनुभवलाई पनि हामी हाम्रो विषयको भाषाबाट केलायौँ भने त्यही कुरो मोर सोसियोलोजिकल बन्छ। जस्तो कि हाम्रा गुरु चैतन्य मिश्रले चिया खाने बेला पनि भन्नुहुन्थ्यो, एउटा समाजशास्त्रीले चियाको कपमा पनि समाजशास्त्र देखिरहेको हुन्छ भन्नुहुन्थ्यो। कसरी भन्ने प्रश्न गर्यो भने यो चिया कुन समाजको श्रम शक्तिले टिपेको होला, बनाएको होला, यहाँ कस्तो खालको पुँजी प्रयोग भएको होला, कस्तो खालको कल्चरका मान्छेले यो चियाको पत्ती टिपेर प्रशोधन गरेका होलान्, प्याकिङ कसरी गरेका होलान्, यो चियाको बगानबाट टिपिएर प्रशोधन भएर प्याकिङ भएर बजारमा घुम्दै घुम्दै आउने बेलामा कस्तो समाजको चरित्रको, सामाजिक परिस्थितिको, उमेर चरित्रको, लिङ्ग चरित्रको मान्छेले यो पकाउने काम गरे होला, उसले पकाउने बेलामा के खालको मनोवृत्ति उसमा हुर्किरह होला, त्यो सबै कुरो यो चियामा घोलिएको छ। सँगै यहाँ चिनी पनि मिसाएको छ। चिनी भन्ने बित्तिकै उखु आउँछ, उखु भन्ने बित्तिकै उखुबारी आउँछ, किसान आउँछ। किसानले यो उखु बेच्दा पैसा पायो कि पाएन होला, उचित मूल्य पायो कि पाएन होला, किसानलाई त्यो सन्तुष्टिपूर्वक उखुको मूल्य प्राप्त भइसके पछाडि त्यो चिनी प्राप्त भएको होला कि नहोला, सबै त्यो चिनीसँगै त पसिना पनि सुगन्ध मिसिएको छ। भनेपछि हामीले खाने चियाको प्यालामा यो पसल मात्रै नभइकन यो कपमा, फेरि यो कप कहाँ बनेको होला, स्वदेशी माटो, विदेशी माटो, ग्लास कसरी बन्यो होला, यसलाई कुन प्रोसेसले बनायो होला, यो तिन टाइपको यो पात्र बनाउने, चिनी बनाउने, चियापत्ती बनाउने, फेरि यहाँलाई फ्युजन गर्ने र यो फेरि सर्भिस त्यो पकाउने चुलादेखि लिएर यहाँ टेबलसम्म र यो खाने बेलामा हामी कोसँग बसेर खाइरहेछौँ, सँगसँगै त्यो कोसँग कोसँग बसेर खाइरहेको भाइब्रेसनले पनि त्यो चियाको स्वाद, किन हाम्रो माइन्ड न हो, हाम्रो माइन्डले हाम्रो हर्मोनलाई यसरी स्टिमुलेट गरेको हुन्छ, त्यसका आधारमा दिने केमिकल र त्यो चिया मिसिएर दिने स्वाद न अर्को बन्छ। त्यस कारणले यो चियाको स्वादमा, चियाको स्वादको समाजशास्त्र भन्ने बित्तिकै intersectionally connected this type of social reality पनि जोडिएको हुनाले एउटा चियाको कपमा पनि समाजशास्त्र देखिन्छ नि त भन्नुहुन्थ्यो। भन्यो भने त हेर्दाखेरि नि हामीले टेकेको धरती वरिपरिका इकोलोजिकल सिस्टममा भएका मेम्बरहरू, माटो, पानी, वनस्पति र अरू जति पनि जीव कीटहरू छन्, अनि हामी माथि रहिरहेको आकाशसँग सम्बद्ध भएका अरू जति पनि छन् र हामीले फेरेको वायुसँग सम्बद्ध भएका वनस्पति जे छन् नि, ती सबैको इनपुटबाट इन्टरसेक्सन कनेक्टिभिटीबाट नै हामीले फेर्ने श्वास प्रणाली, खाने प्रणाली, हाम्रा वरिपरिका सङ्गत निर्माण प्रणाली र तिनका प्रभावद्वारा हामी पनि हाम्रो बन्ने प्रणाली बनेको छ। यस कारणले हाम्रो बन्ने प्रणालीमा यी सोसल भेरिएबलहरू, यी अरू अरू बेलामा नन सोसल भनिएका कुराहरू पनि अहिले यी पनि सोसल हुन् भनेर बुझ्न थालियो कि। र वनस्पतिमा भएको गुण कुन समाजका मान्छेले कसरी प्रशोधन गरेर खान योग्य हो भन्ने तरिकाले बनाएर हामीले त्यसलाई अहिले फुडिङ ह्याबिटमा ल्यायौँ। त्यो फुडिङ ह्याबिटमा बन्न आइपुग्नको लागि छुट्टै सामाजिक इतिहास जोडिएको छ र त्यो वनस्पतिको त्यो फुडप्रति, त्यो भोजनप्रति हामी त्यही सामाजिक नजरियाले सोध्न थाल्छौँ। त्यस कारणले पोलिटिकल साइन्सको विद्यार्थीले पावर मोटिभ रिलेसनले सोध्छ, इकोनोमिक्सको विद्यार्थीले economic variable, economic value, economic पर्सपेक्टिभले सोध्छ भने सोसियोलोजीको विद्यार्थीले social relation, social reality, social history, social functional intersectionality पर्सपेक्टिभबाट सोध्छ। र हामीले मोर सोसियोलोजिकल बनाउनका लागि इन्टरसेक्सनल कम्बिनेसन अफ सोसल रियालिटीका आधारमा यो रियालिटी बन्या हो भनेर नै व्याख्या गर्ने प्रयत्न गर्यो भने हाम्रो थेसिस मोर सोसियोलोजिकल बन्न सक्छ। Thank you.